फेरि पनि सम्पूर्ण साथीहरूमा नमस्ते नमस्कार। हाम्रो च्यानल डिएस लोकसेवामा फेरि पनि तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ र आज हामी विशेष गरी धेरै दिनपछि पनि भेट भइरहेका छौँ र हाम्रो भिडियो चाहिँ तपाईहरुलाई कस्तो र कति उपयोगी हुन्छ भन्ने कुराहरू पनि तपाईहरु आफ्नो कमेन्ट बक्समा लेख्नुहोला। यसरी हामीलाई चाहिँ सकारात्मक ऊर्जा मिल्छ र यही ऊर्जाका साथ हामीले चाहिँ नियमित रूपमा भिडियो ल्याउने प्रयास गर्नेछौँ हैन। र आज हामी विशेष गरी आजको भेटमा के को लागि उपस्थित भएका छौँ भन्दाखेरि नायब सुब्बाको चाहिँ दोस्रो पत्रको चाहिँ रिटेन पेपरको लागि चाहिँ उपस्थित भएको छ। रिटेन पेपरको चाहिँ खण्ड क को चाहिँ 1.1 मा रहेको भौगोलिक अवस्था, स्वरूप, किसिम र विशेषताहरूको बारेमा चाहिँ जुन टपिक छ त्यसको बारेमा चाहिँ चर्चा परिचर्चा गर्नका लागि हामी उपस्थित भएका छौँ। र एउटा कुरा तपाईहरुलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि यदि तपाईहरु पढ्नुहुन्छ भने सकेसम्म प्रश्नोत्तर शैलीमा पढ्नुहोस्, किनभने प्रश्नोत्तर शैलीमा पढ्दाखेरि हामीलाई कुन प्रश्नमा कति उत्तर लेख्नु पर्दछ भन्ने कुराहरूको चाहिँ नलेज हुन्छ है, कति मार्क्समा कति कुरा लेख्नुपर्छ भन्ने कुरा नलेज हुन्छ र फर्मेट बेस्डमा हाम्रो लेखाइ चाहिँ हुन्छ। त्यस कारणले गर्दा म तपाईहरुलाई के भन्छु भन्दाखेरि तपाईहरु रिटेन पढ्नुहुन्छ भने सकेसम्म चाहिँ प्रश्नोत्तर शैलीमा सुरुमा त तपाई कन्टेन्ट बेस्ड भएर जानु, कन्टेन्ट थाहा नभइकन प्रश्नको उत्तर लेख्न सकिँदैन। त्यस कारणले गर्दा सुरुमा चाहिँ कन्टेन्टमा आधारित भएको चाहिँ किताबहरू पढ्नुहोला र त्यसपछि चाहिँ प्रश्नोत्तर शैलीमा चाहिँ जानु उपयुक्त हुन्छन् भन्ने कुरा हजुरहरूलाई जानकारी गराउन चाहे। र अब चाहिँ हामी टपिक वाइज चाहिँ अगाडि बढ्न चाहन्छौँ। हाम्रो चाहिँ पहिलो टपिक रहेको छ भौगोलिक अवस्था, स्वरूप, किसिम र विशेषताहरू। यसको बारेमा हामी पढ्दाखेरि यहाँबाट सोध्ने एकदमै रिलिभेन्ट प्रश्न के हो भन्दाखेरि नेपालको भौगोलिक अवस्थितिको बारेमा चाहिँ लेख्नुहोस् भन्ने कुरा चाहिँ यो रिलिभेन्ट प्रश्न हो। त्यस कारणले गर्दा हामी यसको बारेमा चाहिँ छलफल गरौँ। यसको स्टार्टिङ गर्दाखेरि के लेख्नु पर्दछ भन्दाखेरि स्टार्टिङ सुरुमा चाहिँ के कसरी गर्नु होला भन्दाखेरि नेपालको भौगोलिक अवस्थिति भनेर चाहिँ हेडिङ लेख्नु होला र त्यसपछि स्टार्टिङ चाहिँ एक लाइनबाट एक लाइन लेखेर चाहिँ मात्र यसको चाहिँ भौगोलिक अवस्थिति लेख्नु होला। यसको हैन भूमिका बाँध्दै हैन के अरे प्रश्नको उत्तरमा प्रवेश गर्दाखेरि एकदमै उपयुक्त हुन्छन् हैन। विश्वको उत्तर पूर्वी गोलार्ध कहाँ रे नेपाल उत्तर पूर्वी गोलार्ध तथा एसियाको मध्य भागमा एक भूपरिवेष्टित मुलुकको रूपमा रहेको नेपालको भौगोलिक अवस्थितिलाई निम्न बमोजिम उल्लेख गर्न सकिन्छ भनेर यसरी ओपनिङ गर्न सकिन्छ। या विश्वको सर्वोच्च शिखर सगरमाथा भएको देश नेपालको भौगोलिक अवस्थिति देहाय बमोजिम रहेको छ भन्ने कुरा पनि लेख्न सकिन्छ। ओपनिङ लेख्नु होला, एउटा लाइनबाट एउटा लाइनलाई जोड्दै गरेर चाहिँ ओपनिङ तपाईहरु बनाउनु होला र ओपनिङ गरिसकेपछि हामी के लेख्छौँ भन्दाखेरि यहाँ चाहिँ कन्टेन्ट हामी हाल्छौँ, प्रश्नले के सोधेको छ भन्ने कुरा चाहिँ हामी लेख्छौँ है। पहिलो त के हुन्छ भन्दाखेरि यसको भौगोलिक अवस्थिति 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरमा अवस्थित रहेको छ। र अर्को चाहिँ कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ र माइलमा कुनै एउटा लेख्दाखेरि पुग्छ। तर तपाईहरु चाहिँ यदि प्रथम पत्र पढ्दै हुनुहुन्छ भने यसको क्षेत्रफल, नेपालको क्षेत्रफल माइलमा वर्ग माइलमा कति छ भन्ने कुराहरू पनि घोक्नुहोला। तर रिटेन पेपरमा चाहिँ कुनै एउटा लेख्दा हुन्छ, किनभने टाइम पुग्दैन हैन, टाइम पुग्दैन, त्यस कारणले गर्दा कुनै एउटा लेख्नु होला है। र समुद्री सतहबाट 59 मिटरदेखि 8,848.86 मिटरसम्मको उचाइमा चाहिँ फैलिएको छ र विश्वको 0.03%, एसियाको 0.3% र दक्षिण एसियाको 2.8% भूभाग ओगटेको छ। पूर्व पश्चिम औसत लम्बाइ 885 किलोमिटर र उत्तर दक्षिण औसत चौडाइ भनेको चाहिँ 193 किलोमिटर। त्यो अधिकतम न्यूनतमवाला नलेख्नु होला, किनभने यस्तो लेख्दाखेरि बुँदा लामो हुन जान्छ र तपाईँको टाइम नभ्याउन सकिने हुन्छ हैन। त्यस कारणले गर्दा प्रश्न छुटेमा चाहिँ एकदमै गाह्रो हुन्छन्। त्यस कारणले गर्दा ठ्याक ठ्याक कुराहरू मात्र लेख्नु होला। र समुद्रिक सतह समुद्रदेखि 1127 किलोमिटर टाढा रहेको छ नेपाल। पूर्वी बिन्दु ताप्लेजुङको लेलेप, पश्चिम बिन्दु कञ्चनपुरको दोधारा, उत्तरी बिन्दु हुम्लाको चाङ्ला भन्ज्याङ र दक्षिणी बिन्दु झापाको लोधाबारी। यी कुराहरू तपाईँ प्रथम पत्रमा पढिसक्नु भएको हो। र उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत र बाँकी तिनैतिर भारतद्वारा चाहिँ घेरिएको छ। बङ्गलादेशबाट 27 किलोमिटर तथा भुटानबाट चाहिँ 32 किलोमिटर टाढा रहेको छ र जम्मा अन्तर्राष्ट्रिय सीमाको लम्बाइ 2926 किलोमिटर छ र जुन चाहिँ भारततर्फ 1690 र चीनतर्फ 1236 किलोमिटर छ भन्ने कुरा लेखिदिँदाखेरि पनि अझ उत्कृष्ट हुन्छ है। र यसरी हामी चाहिँ निष्कर्ष लेख्छौँ। पछि चाहिँ यसरी बडी पार्ट लेखेर हामी निष्कर्ष एउटा लेख्छौँ। निष्कर्षमा चाहिँ के लेख्छौँ भन्दाखेरि नेपाल दुई ठुला र शक्तिशाली राष्ट्रहरू चीन र भारतको बिचमा इँटा आकारमा रहेका तथा विशिष्ट भौगोलिक विशेषताले चाहिँ भरिपूर्ण एक बफर स्टेट कन्ट्री हो। बफर स्टेट कस्तोलाई भन्छ भन्दाखेरि बफर स्टेट भनेको चाहिँ एउटा बफर जोन हुन्छ। बफर जोन भनेको के हो भन्दाखेरि कुनै दुईतिर हैन ठुल्ठुला कुराले घेरेको हुन्छ र बिचको भाग हुन्छ, त्यसलाई चाहिँ बफर भन्छौँ हामी। त्यस कारणले गर्दा नेपाल पनि बफर स्टेट कन्ट्री हो भनेर चाहिँ भन्न सकिन्छ।
अर्को कुरा के हेर्छौँ भन्दाखेरि धरातलीय स्वरूप र विशेषताहरू। पहाडी प्रदेशको श्रेणी विभाजन। चुरे पर्वत भनेको चाहिँ 610 मिटरदेखि 1810 मिटरसम्मको उचाइमा पर्वतमालालाई चुरे पर्वतमाला भनिन्छन्। पूर्वमा होचो र पश्चिमतर्फ क्रमशः अग्लिँदै गएको चुरे पर्वतको सबैभन्दा अग्लो भाग गोर्वा कलाली 1872 मिटरमा हो। र महाभारत पर्वत श्रेणी चुरे पर्वतदेखि माथिल्लो भागमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 1500 मिटरदेखि 3300 मिटरसम्मको उचाइमा रहेको पर्वत महाभारतको पर्वत हो। यस पर्वतको अग्लो भाग सैलुङ दोलखा 3500 मिटर रहेको हो र यो पर्वत पश्चिमबाट पूर्वतर्फ अग्लिँदै गएको छ। महाभारत पर्वत पश्चिमबाट चाहिँ पूर्वतर्फ अग्लिँदै गएको छ र फुलचौकी, शिवपुरी, दामन, स्वर्गद्वारी यहीँ पर्दछन्। मध्यभूमि भनेको चाहिँ महाभारत पर्वतको उत्तर र हिमालय पर्वतको दक्षिणमा रहेका ठुला टार उपत्यका यसमा पर्दछन्। काठमाडौँ, पोखरा, तुमलिङटार, सुकेटार, पाँचखाल यी कुराहरू तपाईँहरू आफैले पनि पढ्न सक्नुहुन्छ। अर्को चाहिँ तराई प्रदेशका बारेमा हेरौँ। भित्री मधेसका 7 सहित 25 जिल्ला रहेका छन्। भित्री मधेसका 7वटै जिल्ला पर्दछन् र अन्य गरी चाहिँ जम्मा 25वटा चाहिँ तराई प्रदेशमा पर्ने गर्दछन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको समुद्र सतहको 59 मिटरदेखि 610 मिटरसम्मको समथर भूभागलाई चाहिँ तराई प्रदेश भनिन्छन्। पूर्व कति रे 59 मिटरदेखि 610 मिटरसम्मको उचाइ लेख्नु होला र एउटा पूर्व उत्तरमा के छ र दक्षिणमा के हो, केले घेरेको छ भन्ने कुरा लेखेर चाहिँ हामीले कुनै पनि प्रदेशको चाहिँ के अरे परिभाषा बनाउन सक्छौँ। जस्तै तराई प्रदेशको परिभाषा बनाउँदाखेरि हामीले चाहिँ पूर्वमा बिहार र पूर्वमा बिहार के अरे सरी दक्षिणमा चाहिँ भारत र उत्तरमा चाहिँ हामीलाई पहाड। त्यसै गरी पहाडी प्रदेशको परिभाषा बनाउँदाखेरि दक्षिणमा तराई प्रदेश र उत्तरमा हजुरको हिमाली प्रदेशले घेरेको तथा के अरे 610 मिटरदेखि लिएर 3300 मिटरसम्मको उचाइलाई चाहिँ पहाडी प्रदेश भनेर चाहिँ यसरी परिभाषित हामी गर्न सकिन्छौँ। यसलाई तराई प्रदेशलाई चाहिँ अन्नको भण्डार पनि भनिन्छन् र यसले चाहिँ 17% क्षेत्रफल ओगटेको हुन्छन् र यस सबैभन्दा होचो भूभाग धनुषाको मुसर्निया 59 मिटरमा पर्दछन् र विक्रमसम्म 2078 सालको जनगणना अनुसार यहाँ चाहिँ 53.61% जनसङ्ख्या चाहिँ बसोबास गरेका छन् र यहाँको जनघनत्व 460 जना प्रति वर्ग किलोमिटर चाहिँ रहेको छ। जनघनत्वको अर्थ के हुन्छ भन्दाखेरि एक वर्ग किलोमिटर क्षेत्रफलमा कतिजना मान्छे बसोबास गर्छन् त्यसलाई नै हामी जनघनत्व भन्छौँ है साथीहरू। त्यो कुरा चाहिँ बुझ्नु होला राम्रोसँग। अब तराई प्रदेशको श्रेणी विभाजन के छ? मुख्य तराई, भाबर प्रदेश र भित्री मधेस गरेर तराई प्रदेशलाई पनि तीन भागमा वर्गीकरण गरिएको छ। यो कुराहरू पढ्नुहोला। र अर्को प्रश्न हिमाली प्रदेशको विशेषताहरू लेख्नुहोस् भन्ने कुरा चाहिँ प्रश्न रहेको छ। हिमाली प्रदेशको विशेषता लेख्दाखेरि सुरुमा चाहिँ हिमाली प्रदेश सुरुमा चाहिँ ओपनिङ गर्न होला। ओपनिङमा चाहिँ हिमाली प्रदेश सुरुमा चाहिँ हेडिङ लेख्नु होला, हिमाली प्रदेशका विशेषताहरू भनेर चाहिँ ओपनिङ हेडिङ लेख्नु होला। र त्यसपछि ओपनिङमा के लेख्नु होला भन्दाखेरि नेपालको उत्तरी भागमा पूर्व मेचीदेखि पश्चिममा महाकालीसम्म समुद्र सतहको 3300 मिटरदेखि 8848.86 मिटरसम्मको उचाइमा फैलिएको भूभागलाई चाहिँ हिमाली प्रदेश भनिन्छ भनेर चाहिँ यसरी परिभाषित गर्दै हिमाली प्रदेशका विशेषताहरू निम्नानुसार वा देहाय बमोजिम लेख्न सकिन्छ भन्ने कुरा चाहिँ लेख्नुहोला। र सरसर के लेख्नुहोला भन्दाखेरि हिमाली प्रदेशका विशेषताहरू 15% क्षेत्रफल ओगटेको यस क्षेत्रको चौडाइ झन्डै 25 देखि 50 किलोमिटर छ र 5000 मिटरको उचाइमाथि सधैँ हिउँ पर्ने हुँदा यो उचाइलाई थाई हिमरेखा पनि भनिन्छन्। शेर्पा, थकाली, भोटे, मनाङ्गे आदि जातिका मानिसहरूको बसोबास हुन्छन्। यहाँ हामी विशेषता लेख्दाखेरि आर्थिक विशेषता लेख्नुहोला, सामाजिक विशेषता लेख्नुहोला, सांस्कृतिक विशेषता लेख्नुहोला र भौगोलिक विशेषता, यी तीन चारवटा पाँचवटा सबै विशेषता, वातावरणीय विशेषता, यी चार पाँचवटा कुराहरूलाई चाहिँ समेटेर चाहिँ विशेषता लेख्दाखेरि उत्तर एकदमै सार्थक र स्ट्रङ बन्न सक्छन् है। त्यो कुरा चाहिँ बुझ्नुहोला। यहाँ चाहिँ हेर्नु, शेर्पा, थकाली, भोटे होइन, किनभने यो जात जाति सम्बन्धी विशेषता भयो अर्थात् सामाजिक विशेषता भयो। यहाँ चाहिँ यो चाहिँ 5000 मिटरको उचाइमाथि होइन सधैँ हिउँ पर्ने हुँदा यस उचाइलाई चाहिँ थाई हिमरेखा भनिन्छ। यो चाहिँ के भयो भन्दाखेरि वातावरण अर्थात् भौगोलिक विशेषता भयो। यो पनि 15% क्षेत्रफल ओगटेको छ, यो पनि भौगोलिक विशेषता। यसरी सबै पक्षलाई चाहिँ समेटेर लेख्दाखेरि उत्तर अझ सार्थक बन्छ भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई चाहिँ बुझाउन चाहेँ। यो क्षेत्रको जनसङ्ख्या 6.08% भने जनघनत्व 34 जना प्रति वर्ग किलोमिटर रहेको छ। मूलत बौद्ध धर्मको बाहुल्यता छ। मुख्य पेसा कृषिसँगै पर्यटन र व्यापार हो। हिमरेखा सबैभन्दा तल्लो भाग गोर्खाको रूपीनाल 4500 मिटर हो। विश्वमा रहेका 8000 मिटरभन्दा बढी उचाइका 14वटा हिमालहरूमध्ये 8वटा हिमाल भनेको चाहिँ यही प्रदेशमा पर्दछन्। नेपालका प्रमुख नदीहरूको उद्गम स्थल पनि हिमाली प्रदेशमा रहेका छन् है। हिमाली प्रदेशमा रहेको चाहिँ नेपालको प्रमुख नदीहरूको अर्थात् प्रथम स्तरका नदीहरूको उद्गम स्थल नै हिमाली प्रदेश रहेको छन् भने दोस्रो स्तरका नदीहरूको उद्गम स्थल भनेको चाहिँ पहाडी प्रदेश रहेको छ है। त्यो कुरा चाहिँ बुझ्नुहोला।
यसरी हामीले चाहिँ 1.1 को हैन के भन्छ हामीले सक्यौँ। र अब चाहिँ 1.2 यो खासमा तपाईले चाहिँ रिभिजन हुने खालको चाहिँ रूपमा चाहिँ यो क्लास हो हैन। तपाईहरु पहिले पढिसक्नु भएको होला भनेर चाहिँ अपेक्षा गरेर चाहिँ यो रिभिजन खालको क्लास हो। त्यस कारणले गर्दा हामी छोटोमा चाहिँ यो क्लासहरूलाई चाहिँ अगाडि बढाउँदैछौँ। अब चाहिँ 1.2 मा चाहिँ राजनीतिक भूगोल सम्बन्धी कुरा पढ्छौँ र 1.2 मा चाहिँ राजनीतिक भूगोलको कुरा पढेर बाँकी चाहिँ हामी अर्को भिडियो सेसनमा चाहिँ पढ्छौँ भन्ने कुरा यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहे। अब चाहिँ राजनीतिक भूगोल अन्तर्गतको कस्तो प्रश्न, यहाँबाट चाहिँ खासै प्रश्न त सोधेको छैन, तर एकपटक चाहिँ यहाँबाट प्रश्न सोधेको छ है। राजनीतिक भूगोलको परिचय दिई यसका आधारहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ हैन। यस्तो प्रश्नको उत्तर लेख्दाखेरि सुरुमा चाहिँ हेडिङ लेख्नुहोला राजनीतिक भूगोल भनेर, र त्यसपछि ओपनिङ गर्नुहोला। ओपनिङ गर्दाखेरि मुलुकलाई राजनीतिक पद्धतिका अनुरूप भू राजनीतिक विभाजन र सोको अध्ययन गर्ने विधा नै राजनीतिक भूगोल हो है। अर्को चाहिँ के भन्छ, यसले राज्यको जनसङ्ख्या, सरकार, सम्प्रभुता र भूभाग सहितको राजनीतिक अन्तर्सम्बन्धलाई चाहिँ जनाउँदछ। राज्यमा निहित पाप्रो के भन्नु होला भन्दाखेरि राज्यमा निहित पाप्रो, पावर, अथोरिटी, पोजिसन, रिसोर्सेस, अपर्च्युनिटीको र विकासबाट सिर्जित लाभ सबै भूगोलका जनताले चाहिँ उपभोग गर्न पाउने गरी राज्यको भूगोललाई बहुतमा विभक्त गर्ने कार्यको बारेमा अध्ययन गर्ने यो चाहिँ शाखा हो। भूगोलको चाहिँ एउटा राजनीतिक भूगोल भनेको चाहिँ भूगोलको एउटा शाखा हो, जुन शाखाले के को बारेमा अध्ययन गर्छ, राज्यमा निहित रहेको पाप्रो र विकासबाट सिर्जित भएका लाभका सबै भूगोलको जनताले उपयोग गर्न पाउने गरी चाहिँ हैन राज्यको भूगोललाई चाहिँ बहुतमा यहाँ चाहिँ सिम्पल रूपमा बुझ्नु पर्दाखेरि राज्यको भूगोलमा बहुतमा विभाजन गर्ने भूगोलको एउटा शाखालाई चाहिँ हामी राजनीतिक भूगोल भन्छौँ है। र त्यो चाहिँ किन विभाजन गरेको हुन्छ भन्दाखेरि राज्यमा निहित रहेको पाप्रो र विकासबाट सृजित भएको लाभ सबै भूगोलको जनतालाई चाहिँ समानुपातिक ढङ्गले अर्थात् समान ढङ्गले चाहिँ उपयोग गर्न पाउने अवसर सिर्जना गर्नका लागि यसरी चाहिँ हामी भूगोललाई विभाजन गर्ने गर्दछौँ। र यो विभाजन गर्ने कुराहरूको बारेमा अध्ययन गर्ने एउटा भूगोलको शाखालाई चाहिँ हामी राजनीतिक भूगोल भन्छौँ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। राजनीतिक विभाजनका आधारहरू, राजनीतिक विभाजन गर्दाखेरि कस्ता कस्ता आधारहरू चाहिँ लिइन्छ भन्दाखेरि पहिचानका आधार हुन्छ, जातीय तथा समुदायगत पहिचान हुन्छ, भाषिक हुन्छ, सांस्कृतिक हुन्छ र भौगोलिक क्षेत्रगत निरन्तरता हुन्छ र ऐतिहासिक निरन्तरता हुन्छ हैन। भन्नाले जातीय तथा समुदायगत कुराहरूलाई पनि हेरेको हुन्छ, भाषिक कुराहरूलाई हेरेको हुन्छ, सांस्कृतिक कुराहरूलाई, भौगोलिक क्षेत्रगत निरन्तरता पहिलेदेखि कसरी निरन्तरता दिँदै आइरहेको छ भन्ने कुराहरूलाई पनि हेरिन्छ र ऐतिहासिक निरन्तरता पनि हेरिन्छ। र सामर्थ्यका आधारहरू भनेको पूर्वाधार विकासका अवस्था र सम्भावना, प्राकृतिक स्रोत साधनको उपलब्धता, आर्थिक अन्तर्सम्बन्ध र सामर्थ्य, प्रशासनिक सुगमता हैन। भन्दाखेरि यो राजनीतिक भूगोल विभाजन गर्दाखेरि क्षेत्रफललाई हेरिन्छ, जनसङ्ख्यालाई हेरिन्छ, अर्को चाहिँ हामी केलाई हेर्छ भन्दाखेरि हैन प्राकृतिक स्रोत साधनको उपलब्धतालाई हेरिन्छ, हैन प्रशासनिक सुगमतालाई हेरिन्छ, यी कुराहरूलाई चाहिँ हेरिन्छ। यी कुराहरू चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 मा पनि यी कुराहरूको बारेमा चाहिँ विभाग कुराहरू यी कुराहरूको बारेमा चाहिँ वर्णन गरेका छन् भन्ने कुराहरू चाहिँ हजुरहरू हेर्नुहोला है। र अन्य आधारहरू पनि हुन्छ, भौगोलिक अवस्थिति, आकारको सन्तुलन, राष्ट्रिय एकता, जनसाङ्ख्यिकी सन्तुलन इत्यादि कुराहरू पनि हुन्छ। अब चाहिँ यसको निष्कर्ष लेख्दाखेरि के लेख्ने भन्दाखेरि भूगोल, राजनीतिक र जनसङ्ख्या बिचको अन्तर सम्बन्धको अध्ययन गर्ने भूगोलको एउटा शाखालाई चाहिँ राजनीतिक भूगोल भन्छ। के रे भूगोल भनेको चाहिँ राजनीतिक र जनसङ्ख्या बिचको हैन अन्तर सम्बन्धको बारेमा अध्ययन गर्ने भूगोलको एउटा शाखालाई राजनीतिक भूगोल भनिन्छ। राजनीतिक विभाजनका विभिन्न आधारहरूमध्ये उपयुक्त आधारको छनौट गरी राजनीतिक विभाजन गर्न सकिएमा मुलुकको सन्तुलित, समन्वयक र सर्वाङ्गीण विकास हुन्छ। हो, यसमा चाहिँ राजनीतिक भूगोलको राजनीतिक विभाजनमा चाहिँ हामीले ध्यान दिन सक्यो भने हाम्रो राज्यको मुलुकको चाहिँ सन्तुलित, समन्वयक र सर्वाङ्गीण विकासमा टेवा पुग्दछन् र सबै भूगोलको मानिसहरूले चाहिँ समान अवसर पाउने हैन अवस्थाको सिर्जना हुन्छ है। यस सम्बन्धी नीतिगत व्यवस्था के छ भन्दाखेरि संविधानको प्रस्तावनामा नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको हासिल गर्ने उद्देश्य लिएको छ। धारा 4 मा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भएको भनेर चाहिँ घोषणा गरेको छ र धारा 50 मा चाहिँ के भन्छ परस्पर सहयोगमा चाहिँ आधारित सङ्घीयताको आधारमा सङ्घीय इकाइहरू बिचको सम्बन्ध सञ्चालन हुने भन्ने कुरा चाहिँ रहेको छ। र धारा 56 मा सङ्घ, प्रदेश र स्थानीय तह सहितको सङ्घीय राज्य संरचनाको कुराहरू रहेका छन्। र अर्को चाहिँ धारा 57 मा राज्य शक्तिको बाँडफाँड अनुसूची 5 देखि 9 सम्म एकल तथा साझा अधिकार हैन, राज्य शक्तिको बाँडफाँड धारा 57 मा र यसको अनुसूचीमा चाहिँ अनुसूची 5 देखि 9 मा यस सम्बन्धी चाहिँ हैन राज्यको शक्तिको बाँडफाँड गरिसकेपछि कुन तहमा कस्तो हैन कस्तो कस्तो अधिकार छ भन्ने कुरा चाहिँ एकल र साझा अधिकार अनुसूची 5 देखि 9 सम्ममा चाहिँ व्यवस्था गरेको छ भन्ने कुरा हजुरहरूले हेर्नुहोला। र धारा 58 मा चाहिँ अवशिष्ट अधिकार सङ्घमा हुने भन्ने कुरा रहेको छन्। अवशिष्ट अधिकार भनेको कस्तो अधिकार हो भन्ने कुरा भन्दाखेरि अवशिष्ट अधिकार भनेको हैन नेपालको संविधान तथा प्रचलित कानुन बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहले तोकिएको काम बाहेक अन्य कामहरू चाहिँ हैन अन्य कामहरू अर्थात् संविधान ऐन कानुनमा व्यवस्था नभएका कार्यहरू चाहिँ आएको कार्यहरू बाँकी सबै कार्यहरू चाहिँ के हुन्छ भन्दाखेरि सङ्घले गर्ने कुराहरू छ भन्ने कुरा, त्यस्तो अधिकारलाई चाहिँ अवशिष्ट अधिकार भनिन्छ है। हैन सङ्घ, प्रदेश र स्थानीय तहलाई तोकेको अधिकार बाहेक अर्को कुराहरू अर्को कामहरू आयो भने ती सबै अवशिष्ट अधिकार, ती सब अधिकार कहाँ जान्छ त भन्दाखेरि सङ्घमा जान्छन्। त्यो हाम्रो धारा 58 ले भनेका छन् हैन। र त्यस्तो अधिकारलाई चाहिँ हामी अवशिष्ट अधिकार भन्छौँ भन्ने कुरा बुझ्नु होला। अर्को धारा 59 मा आर्थिक अधिकारको विभाजन रहेको छ। आर्थिक अधिकारको विभाजनको कुराहरू रहेका छन्। आर्थिक अधिकार तिनै तहले प्रयोग गर्न पाउने व्यवस्था गरेको छ र धारा 60 मा तीन तह बीचको राजस्व बाँडफाँड र वित्तीय हस्तान्तरणको कुरा रहेको छ र धारा 225 मा सङ्घ, प्रदेश र स्थानीय सरकारी सेवा हैन को चाहिँ गठन र सञ्चालन सम्बन्धी, सङ्घ, प्रदेश र स्थानीय हैन सरकारी सेवाको गठन सञ्चालन सम्बन्धी कुराहरू चाहिँ रहेका छन्। अर्को कुरा हामी के गर्छौँ भन्दाखेरि सङ्घीय सरकार है। हाम्रो नेपालको वर्तमान संविधान अनुसार हाम्रो देशमा चाहिँ तीन तहका सरकार छन्, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार गरी हाम्रो देशमा हाल चाहिँ तीन तहका सरकारहरू चाहिँ कार्यरत रहेका छन् है। अर्को सङ्घीय सरकारका बारेमा भन्नुपर्दा के कुरा पढ्नुपर्छ भन्दाखेरि सङ्घीय तहको शासन सञ्चालन, व्यवस्थापन र नियमन गर्ने सरकार नै सङ्घीय सरकार हो। सङ्घीय तहको शासनको चाहिँ सञ्चालन गर्ने, व्यवस्थापन गरेर नियमन गर्ने सरकार भनेको चाहिँ सङ्घीय सरकार हो। यसले रक्षा, प्रतिरक्षा, मुद्रा, वित्त, परराष्ट्र जस्ता महत्त्वपूर्ण कार्यहरूको नियमन र व्यवस्थापन गर्दछन्। सङ्घीय संसद, राष्ट्रिय सभा, प्रतिनिधि सभा र समितिमा सचिवालय समेत पर्दछन्। सङ्घीय संसद अन्तर्गत न्यायपालिका भनेको चाहिँ सर्वोच्च अदालतहरू हैन, विशेष अदालत, उच्च अदालत, जिल्ला अदालतहरू पर्दछन् र सङ्घीय सरकारका यी संरचनाहरू हुन् है। सङ्घीय सरकारका चाहिँ यी सब के हुन् भन्दाखेरि संरचनाहरू हुन् हैन। त्यसै गरी राष्ट्रिय योजना आयोगहरू, राष्ट्रिय सूचना आयोग, यी सब चाहिँ सङ्घीय सरकारका चाहिँ संरचनाहरू हुन्। सङ्घीय सरकारले के कस्ता कार्यहरू गर्दछन् भन्दाखेरि केन्द्रीय तथा राष्ट्रिय स्तरका चाहिँ कानुनहरूको चाहिँ निर्माण गर्ने गर्दछन् हैन, सङ्घीय शासन व्यवस्था सञ्चालन गर्ने गर्दछन्, सङ्घीय बजेट तर्जुमा गर्ने, राष्ट्रिय आवधिक योजनाहरू निर्माण गर्ने, जस्तै अहिले चाहिँ सौर योजना चलिरहेको छ नि, हो त्यस्तो योजनाहरू चाहिँ निर्माण गर्ने काम कसले गर्छ भन्दाखेरि सङ्घीय सरकारले गरेको हुन्छ। अर्को चाहिँ रक्षा, सुरक्षा, मुद्रा, वित्त, परराष्ट्र सम्बन्ध सञ्चालन गर्ने, अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्ने हैन, कुनै पनि अन्तर्राष्ट्रिय स्तरमा सन्धि सम्झौता गर्नुपर्दा चाहिँ कुन सरकारले गर्छ भन्दाखेरि सङ्घीय सरकारले चाहिँ गर्नु परेको हुन्छ। ठुला र धेरै बजेट लाग्ने विकास आयोजनाहरू सञ्चालन गर्ने, लोक कल्याणकारी राज्य व्यवस्था स्थापना गर्ने, विकासका क्रियाकलापहरूको सुपरिवेक्षण, अनुगमन तथा मूल्याङ्कन गर्ने जस्ता कार्यहरू चाहिँ सङ्घीय सरकारले गर्दछन्। र यस सम्बन्धी अधिकारको सूची, सङ्घीय सरकारको अधिकारको सूची चाहिँ अनुसूची नेपालको संविधानको अनुसूची 5 मा पनि व्यवस्था गरेको छ, जुनमा चाहिँ 35 वटा अधिकारहरू रहेका छन्। त्यो कुराहरू चाहिँ तपाईँहरू पढ्नुहोला है। अर्को चाहिँ हामी सङ्घीय सरकार कस्तो हुनुपर्दछ भन्दाखेरि छरितो र प्रभावकारी हुनुपर्छ भन्ने कुरा रहेको छ। नीति निर्माण र पोलिसी मेकिङ, अनुगमन तथा मूल्याङ्कन, ठुला विकास निर्माण आयोजना तथा कार्यक्रम हुनुपर्छ। विज्ञ प्रशासनिक संरचनाको अब व्यवस्था गर्ने खालको हुनुपर्छ। दैनिक प्रशासनिक कार्यहरू र सेवा प्रवाह तलका निकायबाट हुने गरी अधिकार प्रत्यायोजन गर्नुपर्दछ। अब चाहिँ प्रादेशिक सरकारका बारेमा हेरौँ। प्रदेश तहमा रही शासकीय गतिविधि, प्रदेश तहमा रही शासकीय गतिविधि सञ्चालन र व्यवस्थापन गर्ने सङ्घीय नेपालको मध्यम स्तरीय संरचना नै प्रदेश सरकार हो र नेपालमा चाहिँ 7वटा प्रदेश सरकारहरू रहेका छन्। प्रदेश सरकारका संरचनाहरू भनेको चाहिँ प्रदेश प्रमुखको कार्यालयहरू, प्रदेश सभा विषयगत समितिहरू, मुख्यमन्त्री तथा प्रदेश मन्त्री परिषदको कार्यालयहरू, अर्को चाहिँ प्रदेश मन्त्रालय र निर्देशनालयहरू, अर्को चाहिँ प्रदेश प्रादेशिक आयोग, सचिवालय समिति तथा निकाय र केन्द्रहरू, प्रदेश प्रहरी कार्यालयहरू, प्रदेश सरकारका सबै सरकारी कार्यालयहरू रहेका हुन्छन् हैन भन्ने कुरा। अब चाहिँ यसरी चाहिँ हाम्रो नेपालमा चाहिँ 7 प्रदेश रहेको छ। 7 प्रदेशको बारेमा पनि हेर्नु होला, किनभने कहिलेकाहीँ प्रदेशको विशेषताहरू पनि सोधिरहेको हुन्छन्। त्यस कारणले गर्दा एकपटक चाहिँ सङ्घीय ना.सुको परीक्षामा चाहिँ कर्णाली प्रदेशको विशेषताहरू लेख्नुहोस् भनेर चाहिँ प्रश्न सोधेको छ हैन। त्यस कारणले गर्दा सातैवटा प्रदेशको चाहिँ हैन के हेर्नु होला भन्दाखेरि सातैवटा प्रदेशको चाहिँ विशेषताहरू हेर्नु होला है साथीहरू। यो चाहिँ कोशी प्रदेशको भयो है। यसरी चाहिँ विशेषताहरू हेर्नु होला। विशेषता यसरी मधेस प्रदेशको पनि रहेको छ हैन, बागमती प्रदेश रहेका छन् र त्यसै गरी तपाईँको गण्डकी प्रदेश रहेका छन्। यी कुराहरूको चाहिँ विशेषता तपाईँहरू हेर्नुहोला। लुम्बिनी प्रदेश रहेको छन् र कर्णाली प्रदेश हेरौँ। यो प्रश्न चाहिँ परीक्षामा सोधेको पनि हो। कर्णाली प्रदेशको पूर्वतर्फ गण्डकी प्रदेश र लुम्बिनी प्रदेश पर्दछन्। पश्चिमतर्फ सुदूर पश्चिम प्रदेश र चीन हैन, र उत्तरतर्फ चीन र दक्षिण हैन, दक्षिणतर्फ लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश रहेको छ। कर्णाली प्रदेशमा रुकुम पश्चिम सल्यान, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख र सुर्खेत गरी 10वटा जिल्लाहरू रहेका छन्। यस प्रदेशको कुल क्षेत्रफल 27,984 वर्ग किलोमिटर रहेको छ हैन र नेपालको कुल क्षेत्रफलको 19.015% भूभाग ओगटेको हुन्छन्। यस प्रदेशको ठुलो जिल्ला भनेको चाहिँ डोल्पा 7889 वर्ग किलोमिटर क्षेत्रफल। यो चाहिँ नेपालकै ठुलो जिल्ला हो है। यो चाहिँ डोल्पा भनेको चाहिँ नेपालकै ठुलो जिल्ला पनि हो, त्यस कारणले गर्दा याद गर्नुहोला। अब सानो जिल्ला भनेको रुकुम पश्चिम हैन के भन्छ, र सानो जिल्ला भनेको चाहिँ यहाँको सानो जिल्ला भनेको रुकुम पश्चिम, जसको क्षेत्रफल भनेको चाहिँ 1213.49 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ है। 1213.49 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। यस प्रदेशको राजधानी वीरेन्द्रनगरको सुर्खेत रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार यस प्रदेशको कुल जनसङ्ख्या 16,88,412 रहेको छ। उक्त जनसङ्ख्यामा पुरुषको सङ्ख्या चाहिँ 82,000 सरी के रहेको छ त भन्दाखेरि 8,23,761 रहेको छ। 8,23,761 र महिलाको सङ्ख्या भनेको चाहिँ 8,64,651 रहेको छन्। प्रदेशको लैङ्गिक अनुपात 95.27 रहेको छन्। यस प्रदेशको वार्षिक जनसङ्ख्या वृद्धि दर 0.70% रहेको छ। जाति तथा भाषिक विविधता रहेको यस प्रदेशमा मुख्य रूपमा ब्राह्मण, ठकुरी, छेत्री, शेर्पा, गुरुङ, मगर लगायतका जातिहरूको चाहिँ बसोबास रहेको छन्। यस प्रदेशमा नेपाली, गुरुङ, मगर हैन भाषा मुख्य रूपमा चाहिँ बोलिन्छन्। यसैबाट चाहिँ विशेषता बनाउन सक्नुहुन्छ हैन र छोटो टिप्पणी लेख्नुहोस् भन्ने कुरा पनि भन्दाखेरि पनि यसैबाट चाहिँ तपाईँहरू लेख्न सक्नुहुन्छ है। यसैबाट पनि लेख्न सकिन्छ भन्ने कुरा याद गर्नुहोला। अर्को चाहिँ हामी सुदूरपश्चिम प्रदेशको बारेमा हेरौँ। सुदूरपश्चिम प्रदेशको पूर्वतर्फ चाहिँ कर्णाली प्रदेश, लुम्बिनी र लुम्बिनी, पश्चिमतर्फ भारत, उत्तरतर्फ कर्णाली प्रदेश र चीन तथा दक्षिणतर्फ भारत पर्दछन्। सुदूरपश्चिम प्रदेशमा बाजुरा, बझाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर र कैलाली गरी 11वटा जिल्लाहरू पर्दछन्। यस प्रदेशको कुल क्षेत्रफल 19,539 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। नेपालको कुल क्षेत्रफलको 13.285 वर्ग किलोमिटर रहेको छ र यस प्रदेशको ठुलो जिल्ला भनेको चाहिँ बझाङ रहेको छ। यस प्रदेशको ठुलो जिल्ला भनेको चाहिँ बझाङ र सानो जिल्ला भनेको चाहिँ बैतडी रहेको छ है। सानो जिल्ला चाहिँ बैतडी, जसको क्षेत्रफल 1519 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। 1519 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। यस प्रदेशको राजधानी कैलालीको गोदावरीमा रहेको छन्। राष्ट्रिय जनगणना 2078 अनुसार यस प्रदेशको कुल जनसङ्ख्या 26,94,783 रहेको छन् भने पुरुषमा चाहिँ 12,72,786 र महिला जनसङ्ख्या चाहिँ 14,21,997 रहेको छन्। प्रदेशको लैङ्गिक अनुपात 89.51% रहेको छ र लैङ्गिक अनुपात पर्सेन्टमा हुँदैन, 89.51 नै हो। त्यसैगरी यस प्रदेशको वार्षिक जनसङ्ख्या वृद्धि दर 0.52% रहेको छ। जाति तथा भाषिक विविधता रहेको यस प्रदेशमा मुख्य रूपमा ब्राह्मण, छेत्री, ठकुरी, थारू जातिहरूको बसोबास रहेको छ। यस प्रदेशमा डोटेली, खस, थारू भाषा मुख्य रूपमा चाहिँ बोलिन्छन्। प्रदेश सरकारका कार्यहरू के हुन्छ? प्रदेश स्तरमा चाहिँ कानुनी निर्माण गर्ने, प्रादेशिक शासन व्यवस्था सञ्चालन गर्ने, प्रादेशिक बजेट तर्जुमा र कार्यान्वयन गर्ने, प्रदेश बजेट तर्जुमा र कार्यान्वयन गर्ने र मध्यम स्तरीय विकास निर्माणका गतिविधिहरू सञ्चालन गर्ने गर्दछन्। प्रदेश निजामती सेवा सञ्चालन गर्दछन्। प्रदेशभित्र लोक कल्याणकारी गतिविधिहरू सञ्चालन गर्ने र प्रदेश विकासका क्रियाकलापहरूको चाहिँ सुपरिवेक्षण, अनुगमन हैन के गर्छ भन्दाखेरि सुपरिवेक्षण, अनुगमन र मूल्याङ्कन गर्ने गर्दछ। सुपरिवेक्षण, अनुगमन र मूल्याङ्कन गर्ने गर्दछ है। सुपरिवेक्षण, अनुगमन र मूल्याङ्कन गर्छ। प्रदेश सरकारका अधिकारको सूची भनेको अनुसूची 6 मा रहेको छन्, जुन 21 वटा रहेको छन्, पढ्नुहोला। नेपालमा स्थानीय तह संविधानको धारा 56 को 4 र स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने व्यवस्था रहेको छ है। स्थानीय तहले अनुसूची 8 बमोजिम एकल र साझा र अनुसूची 9 बमोजिम साझा अधिकारको प्रयोग गर्दछन्। नेपालमा हाल 753वटा स्थानीय तहको सङ्ख्या रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन है, यहाँ चाहिँ के हो भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 8 बमोजिम नगरपालिका हुन आवश्यक मापदण्डहरू हिमाली जिल्लाको हिमाली क्षेत्रमा कम्तीमा 10,000, हिमाली जिल्लाको पहाडी वा पहाडी जिल्लामा कम्तीमा 40,000 र भित्री मधेसको जिल्लामा कम्तीमा 50,000 र तराईका जिल्लामा कम्तीमा 75,000 र काठमाडौँ उपत्यकाभित्र 1 लाख थायी बासिन्दा भएको हुनुपर्छ र पछिल्लो 5 वर्षको औसत हैन वार्षिक आन्तरिक आय हिमाली क्षेत्र भए कम्तीमा 1 करोड रुपियाँ र 1 करोड रुपियाँ र जिल्लामा भए कम्तीमा 3 करोड रुपियाँ हैन र हैन कि पहाडी जिल्लामा भए 3 करोड रुपियाँ रहेको छ। सडक, सडक पेटी, विद्युत, खानेपानी हैन सञ्चार र त्यस्तै अन्य न्यूनतम सहरी सुविधा भएको हुनुपर्छ। फोहोर मैला व्यवस्थापन तथा ल्यान्ड फिल्ड साइटको चाहिँ उचित प्रबन्ध भएको हुन्छ। प्रत्येक वडामा तोकिए बमोजिमको चाहिँ खुल्ला क्षेत्र तथा पार्क उत्थान भएको हुनुपर्छ। कम्तीमा 25 शय्याको चाहिँ अस्पताल सुविधा पुगेको हुनुपर्छ। यात्रु विश्राम स्थल तथा सार्वजनिक शौचालय सहितको बस पार्क भएको हुनुपर्छ। किनभने के भन्छ खानेपानी तथा सरसफाइको व्यवस्था चाहिँ भएको हुनुपर्छ। बैंक तथा वित्तीय संस्थाको सेवा भएको हुन्छ। सामुदायिक भवन तथा सभा हल भएको हुनुपर्दछन्। बजार क्षेत्र भएको हुनुपर्छ। पशु वधशाला भएको हुनुपर्छ। खेल मैदान भएको हुनुपर्छ। नगर गुरु योजना भएको हुनुपर्छ। तोके बमोजिमको अन्य मापदण्ड पुरा भए तथा अन्य सहरी सुविधा भएको हुनुपर्छ नगरपालिका हुनका लागि। त्यसै गरी उप महानगरपालिकाको मापदण्डहरू रहेका छन्, योहरू हेर्नुहोला। महानगरपालिकाको मापदण्डका कुराहरू रहेका छन्, यी कुराहरू पनि हेर्नुहोला हजुरहरू आफै। र स्थानीय सरकार स्थानीय तहको शासकीय गतिविधि सञ्चालन, स्थानीय तहको शासकीय गतिविधि सञ्चालन र व्यवस्थापन गर्ने सङ्घीय नेपालको महत्त्वपूर्ण संरचना भनेको चाहिँ स्थानीय सरकार हो। यसले जनताको घर दैलोमा गई शासन सञ्चालन, विकास निर्माण र सार्वजनिक सेवा प्रवाह गर्ने गर्दाखेरि गर्ने भएकाले यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि घर दैलोको सरकार भनेर चाहिँ चिनिन्छ। यसलाई जनताको निकटको सरकार, जनताको घर दैलोको सरकार तथा सङ्घीय प्रणालीको सबैभन्दा तल्लो तहको सरकार समेत भनेर चिनिन्छ। स्थानीय सरकारका संरचनाहरू चाहिँ जिल्ला समन्वय समितिको कार्यालयहरू, गाउँ नगरसभा, न्यायिक समिति, गाउँ नगर कार्यपालिका कार्यालय, वडा कार्यालयहरू, स्थानीय तह मातहतका सबै सरकारी कार्यालय तथा केन्द्रहरू, नगर प्रहरी कार्यालयहरू, यी चाहिँ होइन के भन्छ स्थानीय सरकारका चाहिँ संरचनाहरू रहेका हुन्छन् होइन। स्थानीय सरकारका कार्यहरू के हुन्छ भन्दाखेरि स्थानीय सरकार कानुनहरूको निर्माण गर्ने गर्दछन्, स्थानीय स्वायत्त शासन व्यवस्था सञ्चालन गर्ने गर्दछन्, स्थानीय बजेट तर्जुमा र त्यसको चाहिँ कार्यान्वयन गर्ने गर्दछन् होइन। स्थानीय स्तरमा चाहिँ बजेट आउँछ नि, हो त्यही कुरा हो कि यो बुझ्नुभयो नि। अर्को चाहिँ के भन्छ सङ्कलन हुने होइन स्रोत साधन सम्पन्न बनाउने गर्दछन्। स्थानीय सरकार कस्तो हुनुपर्छ भन्दाखेरि कार्य प्रकृति अनुसार सिपयुक्त जनशक्तिको विकास र व्यवस्था गर्ने खालको हुनुपर्छ। जनसम्पर्क र जनगुनासो सुनवाई गर्ने किसिमको हुन्छ, गुनासो सम्बोधन गर्ने खालको हुनुपर्दछन् होइन। स्थानीय स्तरमा विकास निर्माण गर्ने किसिमको हुनुपर्दछन्। अर्को चाहिँ होइन भ्रष्टाचार मुक्त होइन सरकार हुनुपर्दछन्। केन्द्र तथा प्रदेशबाट तर्जुमा भएका नीति तथा कार्यक्रमको कार्यान्वयन गर्ने किसिमको हुनुपर्छ। विकास र सेवा प्रवाह चाहिँ प्रत्यक्ष हुनुपर्दछ। राजनीतिक अब चाहिँ यहाँ प्रश्न कस्तो कस्तो किसिमको प्रश्न सोध्न सकिन्छ भन्दाखेरि राजनीतिक भूगोलको महत्त्व, औचित्य, आवश्यकता लेख्नुहोस् होइन। यसको महत्त्व के हो भन्दाखेरि यसको महत्त्व भनेको चाहिँ यसरी भूगोल, जनसङ्ख्या र राज्य व्यवस्था बिचको सन्तुलन कायम गर्न यसको महत्त्व हुन्छ होइन। मुलुकको राजनीतिक विभाजन गरी प्रतिस्पर्धी र अन्तर सम्बन्धमा चाहिँ आधारित सङ्घीय इकाइहरू सञ्चालन गर्नका लागि, साम्प्रदायिक माग र आवश्यकता सम्बोधन गर्नका लागि, समतायुक्त समाजको निर्माण गर्नका लागि, विविधता व्यवस्थापन गर्नका लागि, सामाजिक न्याय कायम गर्न होइन, सामाजिक न्याय mainstream to marginalized, empowering to weaker होइन, अपर्च्युनिटी टु एक्सक्लुड होइन, सपोर्ट टु डिसएडभान्टेज होइन, शक्ति विकेन्द्रीकरण गर्नका लागि, समानुपातिक प्रतिनिधित्व गर्नका लागि, भिसिआर जनताको भिसिआरलाई चाहिँ उचित सम्बोधन गर्नका लागि, लोकतान्त्रिक प्रतिफलको चाहिँ न्यायोचित वितरण गर्नका लागि, क्षेत्रीय एवं सन्तुलित विकास गर्नका लागि, स्रोत साधनको उच्चतम उपयोग गर्नका लागि र शासकीय रूपान्तरण गरी सार्वजनिक सेवा प्रवाह र विकासमा चाहिँ प्रभावकारिता र अभिवृद्धि गर्नका लागि, द्वन्द्व व्यवस्थापन गर्नका लागि चाहिँ स्थानीय सरकार चाहिँ आवश्यक परेको हुन्छ। अर्थात् होइन राजनीतिक भूगोल आवश्यक परेको हुन्छ। यी कुराहरू चाहिँ महत्त्व लेख्दाखेरि होइन लेख्नुपर्ने हुन्छ है। वा सङ्घीयताको महत्त्व पनि यहीँबाट मिलाएर पनि लेख्न सकिन्छ है, किनकि शक्तिको विकेन्द्रीकरण गर्न, सामाजिक न्याय कायम गर्न, विविधता व्यवस्थापन गर्न यी सङ्घीयताको महत्त्वहरू पनि लेख्न सकिन्छ, यहाँबाट चाहिँ मिलाएर लेख्नुपर्छ है। अब निष्कर्ष के लेख्नुपर्छ भन्दाखेरि देशको सन्तुलित, समन्यायिक र सर्वाङ्गीण विकास गर्नका लागि देशमा चाहिँ के गर्ने भन्दाखेरि सन्तुलित, समन्यायिक र सर्वाङ्गीण विकास गर्नुपर्दछ है हैन। यो गर्नका लागि विकास गर्न र समग्र मुलुकको पहिचान र विकास गर्न समेत राजनीतिक विभाजनको चाहिँ अपरिहार्यता रहन्छ भन्ने कुरा रहेको छ। यसरी हामीले चाहिँ 1.1 र 1.2 को चाहिँ हामीले के अरे टपिकहरू चाहिँ पढिसक्यौँ। अब चाहिँ बाँकी टपिकहरू हामी अर्को भिडियो श्रृङ्खलामा चाहिँ पढ्नेछौँ। आजको लागि यति भन्दै हस्त, बाबाई, नमस्ते हैन।